अधिकांश मानिसहरू सोच्ने गर्छन् कि टेक्नोलोजी भनेको युवा पुस्ताहरूको लागि हो, तर किमिको निशिमोतोलाई देख्नेहरूले त्यसो भन्ने छैनन्। किमिको निशिमोतो 89 वर्षीय जापानिज हजुरआमा हो, जो 17 वर्षदेखि आफ्ना सेल्फ पोर्ट्रेटहरू खिच्दै, एडिट गर्दै आफ्नो फोटोग्राफीलाई अगाडि बढाइरहेकी छिन्। किमिको निशिमोतोले 72 वर्षको उमेरसम्म फोटोग्राफी सिक्ने अवसर पाइनन्। अझ भनौँ, उनले फोटोग्राफी गरिनन्, तर जीवनको 72 वर्षमा आइपुगेर उनलाई उनको छोराले बेसिक कोर्सका बारेमा जानकारी गराए र त्यस पछाडि किमिको निशिमोतोले फोटोग्राफीका बारेमा आफ्ना क्षमतालाई प्रस्फुटन गर्न थालिन् कि उनीलाई पनि थाहा थिएन उनमा फोटोग्राफीको त्यो क्षमता रहेको छ। उनले विभिन्न किसिमका आकर्षक फोटोग्राफीहरू, कमिकल फोटोग्राफीहरू गरेका छन् आफ्नो र एडिटिङहरू गरेका छन्। उनले 72 वर्षमा सुरुवात गरेको फोटोग्राफीलाई 10 वर्ष पछाडि सोलो एक्जिबिसन गरिन् उनकै स्थानीय स्तर कुमामोतोमा रहेको म्युजियममा। र अहिले उनी टोकियोको स्पान इन्सपायर्ड इमेजिङ ग्यालरी, एउटा इन्टरनेसनल लेभलको ग्यालरीमा आसोबोकाने नामक टाइटलका साथमा फोटो एक्जिबिसन गर्न लागिरहेकी छिन्। आसोबोकाने, यसको अर्थ चाहिँ let's play भन्ने हो र यो एक्जिबिसनमा चाहिँ अक्टा जनवरी।